सत्य साँचीहरू राख्दै जाँदाखेरि अरू दियो काहीँ नछुनेर नखाने भएको छ है। यिनै रोजेको छ, यिनै रोजेको छ, बुझ्यो नि होइन?
ए त्यो दियो चिन्नु पर्यो उहाँले।
यिनै रोजेको छ, अरू ठाउँ नखाने भनिसके त अनि यिनै रोजेपछि त अब के गर्नु त अनि?
ए त्यो दियो चाहिँ उहाँले आएर चिन्नु पर्यो, साँच्चीकै उहाँको शरीरमा देवी छ भने उहाँले चिन्नु पर्यो नि त।
ठ्याक्कै।
ल ठिक छ, उहाँ अहिले यहाँ हुनुहुन्न,
अब मलाई चाहिँ त्यसरी देखायो, त्यसरी भन्यो होइन, अब अरू ठाउँको दियो खाँदिनँ म भनेर ट्याक्कै उही अब त्यही रोजेको छ। अब उहाँलाई अब के भन्छ अब? ओहो नमः गुरु, ल आउनु आउनु।
ल आउँदा हुन्छ।
सत्य युग सत्य जुगदेखि, सत्य युग सत्य जुगैदेखि,
यिनीहरू बिमार नि त
सत्य युग सत्य जुगदेखि बानी थाले मानव भाउ गर्दै ल्याउनु भएको, गर्दै आउनु भएको।
मजाले। ल आउनु भन्नु त,
हे गुरु राजा गुरु रानी हिमालको नेपाल गौर पर्वतको मधेसको मैदानदेखि
ल आउनु आउनु, अलि अगाडि बस्नु त्यहाँ अगाडि। ल अब देउता बोलाएर ल चिन्नु पर्यो।
पश्चिम दक्षिण उत्तर चारै दिशा चारै खेल खेल्दै आउनु भएको, चल्दै डुल्दै आउनु भएको।
ल है हाम्रो चाहिँ यसरी यस्तो छ सिस्टम। उहाँको शरीरमा यदि साँच्चीकै देउता आएको हो भने अघि गुरुले दिएको दियो बत्ती उहाँले चिन्नुहुन्छ, यदि चिनेन भने।
कैलाशपति राजा कैलाशपति रानी गणेश राजा गणेश रानीलाई साँची राखे। एकदम अनुसन्धान गर्नु है, तपाईँ अलिकति पछाडि सरेर एकदम अनुसन्धान गर्नु, कहाँदेखिको होला दियो, देउताले तपाईँलाई कहाँ देख्छ, नजर जुताउँछ पुरै तपाईँलाई दिएको दियोसँग नजर जुताउँछ। यदि सत्य रहेछ भने सत्य नजरहरू जुताएर आउँछ यस मोड मन्दिरमा दिएको दियो बत्ती कलासमाथि। यति होइन भने झुटो हुनेछ है। भोलिको दिनमा बेइज्जत होला बाला चेलीलाई हेर, संसारले थुक्ने बनाउला। बाबुबाजे पिता पुर्खा सत्ययुग सत्ययुगदेखि पश्चिम दिशा उत्पन्न भएर हरेकै मोटा मन्दिर कुलकुल्यानभित्र खेली आउनुभएका काली भगवती देवी आमा भनेर नाम चिनाउँदै आएको, नाम कहाउँदै आएको, 64 कालीभित्र खेली हिँड्ने 64 जोगिनी 64 योगिनी भगवती काली अगुवा पछा खेलाउँदै चलाउँदै संसारले चिनाउँदै संसारलाई गुनाउँदै यस बाला चेलीको जीवनमा चलिआउँदा खेलिआउँदाखेरि बेइज्जत होला है खबरदार। हेर आफ्नो बाला चेलीलाई यस मोड मन्दिरमा दिएको अग्नि परीक्षाहरू अग्नि दियोहरू सही सत्य नजरमाथि नजर जुताएर हेर आकाशमा हुने 33 कोटी भगवानलाई साँची, चन्द्र सूर्य भगवानलाई साँची, इन्द्र भगवानलाई साँची, पताल बासुकीनाथ सात तला धरती मुनि पञ्चदेवी, हे गए राजा गए रानी, गोडुप राजा गोडुप रानी, भगवान कृष्ण भगवान बुद्ध भगवान ब्रह्म भगवान शिव महाबुद्ध गुरु महाब्रह्म गुरु महाशिव गुरु महाभवचन्द्र गुरु महाभद्र गुरु तारा डोल्मो देवी मञ्जुश्री देवीलाई साँची राखेर झुटो होला खबरदार, बदर होला खबरदार, भोलिको दिनमा बेइज्जत होला हेर, म केही पनि जान्नेवाला छैन, म केही पनि जान्नेवाला छैन। चिन्ह कोही कसैले रोकी छेकी गरेमा ज्ञानमाथि ज्ञान चलाइ, बाणमाथि बाण चलाइ, शक्तिमाथि शक्ति चलाइ, आकाश उडाइ पताल बसाइ सही सत्य भएर यस थानी मानीमा अगाडि सरी अगाडि बढेर सही सत्य बोली सही सत्य चली खेली आफ्नो थानी मानीमा खेली चली अगाडि बढी आउनु पर्यो। हेर काहीँ पनि झुटो होला खबरदार यस चेलीको जीवनमा, काहीँ बदर होला खबरदार, आफूभन्दा ठुला ठुला देवी देवताहरू शक्ति मानेर शक्ति मागेर साँची राख्दै अगाडि सरी अगाडि बढी हेर काहीँ पनि झुटो भयो भने बदर भयो भने हेर खबरदार, भोलिको दिनमा आफ्नो बालक चेलीको जीवनमा ठुलो सङ्कट पर्नेछ र तिमीलाई पनि ठुलो बेइज्जत हुनेछ। संसारले नगुन्ला, संसारले नचिन्ला, संसारले नमान्ला, संसारले गुन्ने, संसारले चिन्ने, संसारले मान्ने बनाइदिने हो भने आफ्नो दियोपति कलास एक मोद मन्दिरमा दिए आएको, चलाइ आएको, खेलाइ आएको, हेर तिमीलाई रचाएर राखी आएको, तिमीलाई चलाइ खेलाइ आउँदा रची आउनु पर्ने कुराहरू सही सत्य अगाडि बढाइ सही सत्य अगाडि सारी आउनु पर्ने हुन्छ।
भन्दा अगाडि बोलेर आउनु पर्यो। ल कति नम्बरमा दियो होला? ल बोल्नु पर्यो। ल दियो बत्ती छुनुभन्दा अगाडि कति नम्बरमा दियो होला? ल कति नम्बरमा दिएको छ यहाँ? दियो दिएको छ। ल झुटो होला है, म केही पनि जान्दिनँ। हेर यति झुटो भयो भने बदर भयो तिमीलाई ठुलो ठुलो ब्रह्म हत्या, विष्णु हत्या, शिव हत्या पाप लाग्ला है। यो होइन, झुट भयो। 5 नम्बरमा दियो दिएको छैन यहाँ, झुटो भएको छ। यो झुटो हो, कसम खान सक्छौ? सक्दैन नि त। 5 नम्बरमा दियो दियो छैन यहाँ। यहाँ सबै पञ्चहरू सबै साँची राखेर आकाश पताल पूर्व पश्चिम देवी देवताहरू साथी राखेर यहाँ 5 नम्बरमा दियो दिएको छैन। तिमीले जहाँ माग्यौ त्यहीँ दिएको छ मैले। किन मागी आयो त मसँग यतिमा चाहिँ चाहियो भनेर? यस चेलीलाई किन छलकपट गरिरहेछ? के बेइज्जत गर्ने मन छ? बेइज्जत पार्ने हो चेलीको जीव जीवनमा आएर अब? यति यो दियो बत्ती अग्नि परीक्षा लिन सकेन भने यो चेलीको जीव जीवनबाट छोडेर जाऊ, दुःख पीर कष्ट नदेऊ। चेलीको जीव जीवनमा हानि नोक्सान गर्नु पाउने छैन। र त्यसमा के पर्यो र के गर्दै के गर्नुपर्ने र के पर्यो चिन्न नसक्ने, आफ्नै दियो बत्ती चिन्न नसक्ने, तिमीलाई दिएको एउटा परीक्षा पास गर्न नसक्ने देवी देवताले अर्काको चेलीको जीव जीवन किन चलेर खेलेर आयो निर्दोषीको जीव जीवन? ल भन, सक्छौ कि सक्दैनौ?
हातले ट्याक्कै तानिदिनु छोइदिए हुन्छ।
यो झुटो भइरहेछ। यो कहाँ 5वटामा दियो दिएको छ त हामीले? अनि यहाँ 5 नम्बरमा दियो दिएको छैन त।
दियो दिएको छैन आइ हातले चाहिँ इसारा।
अनि 5 नम्बरमा नदिएको दियो कसरी अनि छुनु लाउनु त? झुट भयो यहाँ, झुट भयो, झुट भयो। के हो यो? ल निर्णय गर, के भन्ने के गर्नु छ? ल निर्णय बताऊ हामीलाई, ल सही सत्य बताऊ। किन झुट बोलेको चेलीको जीव जीवनमा? के हो यो? किन झुट बोली आयो त चेलीको जीव जीवनमा? किन सङ्कट पारी आयो त? यसरी झुट बोल्नु पाएन प्रभु। ल तिमी सत्यका भगवती काली हो भने सत्यका बाबुबाजे पिता पुर्खा सत्य युगदेखि यस बाला चेलीको जीव जीवनमा सत्य युगदेखि मान्दै पाल्दै गुन्दै आउनु भएको यति भगवती काली हो भने ल तिम्रो नाममा दियो राखेको छ मैले। कि अरू हो? अरू हो भने दियो फेर्नु पर्यो, फेरबदल गर्नु पर्यो अरूको नाममा। को हो ल? ल अरू कोही हो कि? ल अरू कोही हो भने आफ्नो सत्य काय कैरन लिएर आफ्नो कैरनहरू अगाडि बढाएर सही सत्य बताएर आउनु पर्यो। अनिखेर दियो फेरि बदलाइदिन्छु। नाममा दिनु पर्यो नि त, जो आएको छ शरीरमा उसको नाममा त दिनु पर्यो नि त। श्याम आइरहेछ रामको नाममा दिएर त भएन यहाँ। अब सत्य तिम्रो जो जो नाम कहेर आएको थियो काली देवी हो भनेर, काली भगवती देवी हो भनेर उसकै नाममा मैले दियो दिएको छ। तर कहाँ दिएको छ? यहाँ सबै 9वटा दियो मध्येमा कहाँनिर दिएको छ आफ्नो दियो चिनाउ ल, सत्य चिनाउ न ल, कहीँ पनि छलकपट नगरिकन। झुटो हो नै, कहीँ झुटो भयो भने खबरदार, ब्रह्म हत्या, विष्णु हत्या, शिव हत्या पाप लाग्ला। सही सत्य भएर आफ्नो दियो बत्ती चिनाउनु पर्ने हुन्छ तिमीले, नत्र भने चेलीको जीव जीवनमा यसरी दुःख पीर कष्ट दिनु कहिल्यै पाउँदैन। चेलीलाई दोमान नपार, चेलीले पनि दोमान गर्नु भएन। कहाँनिर देखाउँछ भगवान्ले सत्य, यो चिन्नु पर्यो, नत्र भने चिन्न पाएन। झुटो होला खबरदार, बदर होला खबरदार। भोलिको दिन दियोमानमा दियो बत्ती छुँदै जाँदाखेरि भस्म होला अग्नि भगवान्ले, अग्नि देवीले भस्म गर्ला हेर, तिमीलाई भोलिको दिनमा नर्गमा डुबाउला हेर, स्वर्गमा वैकुण्ठमा होइन, दियो बत्ती कला धुप धुगारमा होइन। तिमीलाई कुट्ने पिट्ने लछार्ने पछार्ने ठुलो हेला हिंसा गर्ला चेलीले हेर, भोलि तिमीलाई नमान्ला नगुन्ला हेर, भोलि ठुलो तिमीमाथि क्षति हुनेछ हेर। यस चेलीमाथि किन दुःख पीर कष्ट दिइरहेछ र को हो तिमी, किन हो तिमी, सत्यता भनेर आएको छ। अब त्यसमा कुनै झुट्टो तिमीले झुट्टो गरेको हो भने आफ्नो नाम ठाम गाउँ सबै बताएर म यसरी आएको हो, म यस्तो गर्न आएको हो, म दियोबत्ती चिन्न सक्दिनँ भनेर बोल्नु पर्यो। चिन्न नसक्ने हो? चिन्न सक्छौ? पक्का हो? अनि किन झुट्टो झुट्टो देखाइरहेछ त? ल
ल चिन ल।
ल।
बोल्न सक्छौ कति नम्बरमा दियो छ?
चिन्नु पर्यो।
बोल्न पनि हुन्छ ल, छुनै पर्दैन ल, बोल्नै पर्दैन ल, के अरे छुनै पर्दैन, बोले पुग्छ ल, ल बोले पुग्छ।
हुन्छ त फेरि।
कतिमा छ? पक्का हो? हो के? अनि सबै भगवानहरू साँची राखेर बोल्न सक्छौ नम्बर 1 मा दियो छ भनेर? पक्का हो? सत्य हो के? पत्याएन नि, यो पक्का झुटको खेती हो कि के हो? होइन? ल तिमी बोलेर आऊ त को हो ल? नम्बर 1 मा दियो खाने को हो तिमी? ल बोल, चेलीलाई विश्वास दिलाउनु पर्यो नि त। नम्बर 1 को दियो खाने तिमी को हो यस चेलीको जीव जीवनमा? ल ल बोल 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 बोल, बोलेर सही सत्य बोलेर आएर आफ्नो दियो तान्ने।
ल आफ्नो के भन्छ काया गएर लिएर आउने अनि दियो तान्ने ट्याक्क ल।
मन हेर्ने हो चेलीको, मन हेर्नु पाउँछ, हामीलाई लाटो बनाउनु खोज्ने हो।
बत्ती गएको ढुक्क है, लाइभ हेर्ने साथीहरू खतम भइगयो।
ल नम्बर 1 को दियो खाने तिमी को हो? ल सबै बताएर आऊ ल, के के गर्छौ यो चेलीको जीव जीवन? ल बताऊ बताऊ, ल बताऊ।
म पश्चिम सिरका महाकाली देवी नौमा प्रकट भएको यसको हेराइ बाला धामी यसको जन्म दिने आमाको कोखमा 7 महिनाको हुँदा यसलाई रची खेली आएका हो है म त बाला।
पाइहाल्छ पाइहाल्छ।
ल नम्बर 1 मा दियो चिन्ने पक्का काली हो तिमी हो? ल यो चेलीको घर गृहमा के के भइरहेछ, आमाको जीव जीवनमा किन सङ्कट भयो? ल ल बताऊ। यतिखेर बत्ती जानुपर्ने माम पाखा।
हेर है बाला मलाई बाधा कष्ट निकै छ है।
सास चाहिँ जानु छ।
म त पहिला यसको जन्म घरको कुण्डलबाटै खेली रची आएका देवी हो है बाला। यसकै घरमा यसको
अनि यो चेलीको आमालाई के के गर्दा ठिक होला? ल काली देवी बोल्नु पर्यो ल, नौदुर्गा भगवती कालीलाई।
यसका माइती नालका ठुला ठुला महाकाला वीर कालै बोका बोक खाएर उत्थान गरी उठाइ पठाइ दिएको कालो बिरै खेल्छ यसको महातारी आमाको जिउ जन्म हेर है बाला
कुसे भाइ सोलरमा जाँदा एकचोटि ट्राई गर त, जाऊ न जाऊ एकचोटि।
सत्य हो,
धामी हो
धामी बैदाङले खेलेको हो,
हो
सबैको जोखाना बोल्नु सक्छौ नि अब हो?
हो बाला सक्छु बाला सक्छु।
ल ऊ यहाँ वृद्ध अवस्था चेलीको ल जोखाना के भइरहेछ?
हा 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 होइ होइ हेर्न बाली किन सारा संसारलाई नै दोष दिएर हिँड्छस्।
ल ल्याउनु पर्यो गटकाएर,
कैयौँ वर्ष भइसक्यो बाला तैँले आफै आजा पूजा दिँदै गाई यत्री मन्त्र समेत बुट्टा लिएर यसले घरका कुल कुल्यान समेत सबै मर्र पूजा दिने आफै हो है बाला। यहाँ भुलाइ छलाई ल्याएको छ है यसले जहाँ जहै बाली तँलाई एक दुई हप्ता एक दुई महिना हो है बाली तैँले आफूमा नै भुल गरी आयो बाली। हेर है बाली तैँले आफै समठेर जानु पर्ने थियो।
यिनीहरूले
धेरै हेला चक्र हुँदा आज भौतारेरै हिँड्नु पर्छ बाला।
यता आएर बस्नु त आमा।
तँलाई हेर है बाली ढाड कम्मर समय ल्याउँछ भीमन बनाई लान्छ यसलाई मन छर टेर कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ बनाई लान्छ।
ल सत्य सत्य बोल्नु पर्यो ल, ल काली देवी आमा ल।
धामी झाँक्रीहरूको मन हेर्छ पहिला यसले सोधी हेर् त मन
आयो बत्ती आयो।
केले यस्तो पार्यो त आमा यसलाई?
आफ्ना हेरी हिँड्ने गर्छ। यो त
यो चेलीलाई केले यस्तो
ल
आफै
पार्दैछ?
मेरो घर लग्यो भन्नु न।
जुरुङ जुरुङ पनि गरी आउँछ बाला। यसलाई हेर त बाला, यसको घर गिरे मण्डलमा
के छ यो चेलीको शरीरमा खासमा?
नबिना तिमीहरू उता जाऊ त खेल्न भाइलाई लिएर।
दक्षिण उत्तर पारी कालो भिर जादु हो है बाला। यसको जिउै जीव नमा नष्ट गरी ल्याउने माइती नालोबाट तामा ताउलो भाँडा दाइजो दिँदा आयो भन्छन् बाला।
ओइ अझ बत्ती नि जोड्ला फेरि।
हेर है,
ओहो, माइती घरदेखि आएको भयो यो। लु सक्ने भयो यसले त, सक्छ सक्छ। ल अब के गर्दा ठिक होला त माताजी? ल अब यो चेलीको जीव जीवनमा
यसका घर गिरे मण्डल चारै सुर चारै दिशा रोख बार गरे राम्रै भई जाला, नत्र धामी माताहरूले ठग्यो खायो नोक्सान बनाइदियो होइन मलाई भन्दै हिँड्ने भोलि पार्छ यसले। यसको चारै दिशा चारै मण्डल घर बार रोख बार गरी जाँदाखेरि कालो अछे तानै जब जाप गरी दिनु तामा ताउलो भाँडा कुँडा सबै समातेर छरी लाँदा यसलाई राम्रै
लामो बत्ती गयो, बत्ती
तपाईँको
भई
गयो।
माइतीबाटै आएको हो त, भाँडाकुँडा छ?
जाने छ है बाला।
अहिले बिरामीको जोखाना भन्न थाल्यो।
ए ल, ए ल सत्य, अब थाक्नु भएन, अगाडि जाग्नु पर्यो। ल आफ्नो दियो तान्नु पर्यो। ल ल ल ल ल ल ल ल ल सत्य होला है, आफ्नो दियो चाहिँ छुनु पर्ने हुन्छ जसरी भए पनि। पक्का हो नि? हो नि, झुटो भयो भने यस दियो दर्बु कलाले तिमीलाई ठुलो नोक्सान हुनेछ। यही अग्नि भगवानले जलेर तिमी भस्म हुनेछ। ताली बजाउन ताली।
चिन्यो, चिने चिने चिने।
ल ल सत्य भयो, ल सत्य, ल ल सत्य भएर अब यो चेलीले तिम्रो लागि के के गर्नु पर्यो?
ल अब
वर्षेउने पूजा आजा गर्नु पर्ने।
हेर है बाला, यसले दोमन गर्छ किन भनी कहिले शिव मान्छु भन्छ, कहिले दुर्गा मानी ल्याउँछु भन्छ, कहिले मलाई महान काली भनी पूजा दिने गर्छ।
टिकटकमा आउँछ है त भिडियो, तपाईँहरू पुरा हेर्नु होला। बत्ती गएर खतम भयो।
म त धेरै दुःख मनमा छु नि, यसलाई मैले चाहियो भने भोलि कहाँ कहाँ कस्ता कस्ता ठाउँमा पुर्याई ल्याउन सक्ने ममा पूर्ण शक्ति छ नि बाला।
ल अब
यसले किन दोमन गरी लान्छ मलाई पूजा आजा दोमन गरी दिँदा
नचिनेर
नचिन्दा हो, नचिन्दा
हेर्नु बाला।
अब त चिन्नु भयो, दोमन हुँदैन।
अब दोमान हुँदैन। यो चेलीले के गर्नु पर्यो खास अब तिम्रो पूजा आजा ल बाँचुन्जेलसम्म अब कसरी मान्नु पर्यो, यो प्रश्न हुनुपर्छ।
मलाई पूजा आजा दिँदा सात दियो राख्नै पर्छ, सात कलश राख्नै पर्छ, सात घन्टी राख्नै पर्छ।
अनि कुनै रक्त बलि भो।
मलाई मेरो पञ्च हात हतियार सबै यसले थानमा राख्नै पर्छ। यसले पूजा आजा दिँदा मलाई सात धुप बत्ती दिनै पर्छ। कहिले दुईटा, कहिले चारवटा, कहिले पाँचवटा, कहिले सातवटा दोमन गरी दिँदा हेर हामी धेरै
अब प्रष्ट भयो।
अब भर्खर चेलीले तिमीलाई विश्वास गर्दैछ, अब दिन्छ, अब बाँचुन्जेलसम्म दिने भयो।
अपहेलामा नै छौँ।
तर भोलिको चेलीको जीव जीवनमा कोही कसैको हानमानको भयो होला, यो दियोबत्ती पक्रिसकेपछि खबरदार, कुनैको ज्ञान गुणको भयो होला, शत्रुको हानमानको भयो होला, ज्ञान गुणको भयो होला, चेली छट्टाउला बौलाउला, लड्ने झुन्डिने मर्ने बौलिने होला, भिर पाखा ताक्ला तिम्रो कारणले गर्दा, यो हुने छैन नि।
कसैले सक्दैन यसलाई हानमार गर्ने धेरै छ। यसलाई चुलबुले मनाउँछ यो, किन कहिले के गर्छु, कहिले के गर्छु, कहिले के गर्छु, गर्छु गर्छु भन्छ। घमण्डी त छ यो, तर मैले यसलाई सामेल गरेर लिएर आउँछु।
विश्वास दिलायो, आजदेखि विश्वासमा छ चेली। अब चेलीको जीव जीवनमा बौलेन होला, भिर पाखा ताक्ला, गाडी घोडामा दुर्दशा लाग्ला, कुनै जलनदी पर्ला, शत्रुको ज्ञान गुण शत्रुको हानमान पर्ला, जैजोखाना कोही कसैको उद्धार गर्दै जाँदाखेरि कोही कसैको हानमानले, ज्ञान गुणले, रोगछेकले कोही पनि हानि नोक्सान जीव जीवनमा, बाल बच्चामा, घर गृह चार किल्ला आफ्नो बाल बच्चा वंशभित्र पनि हानि नोक्सान होला। खबरदार, आजदेखि आफ्नो बाचा र सत्यमा बस्ने, आफ्नो बाला चेलीको जीव जीवनमा ज्ञान शक्ति बुद्धि दिँदै सही सत्य दुनियाँको उद्धार गर्दै अगाडि बढ्ने। सत्य छ नि यो कुरा। ल भन, यो वृद्ध अवस्थाको चेलीको जीव जीवनमा के गर्दा होला अब? हे माताजीले सत्य बोल्नु पर्यो।
यसलाई हेर बाला धामी, यसलाई नाग दोष देखा पारी ल्याएको चाहिँ हो है बाला धामी, कुल खानदान भित्रै नाता गोता मानै छ है।
छ तपाईँको धामी नाता गोताभित्र कुल खानदानभित्र छ।
यसको हेर होइन धामा धामी होइन बाला, हेर यसको मन ज्ञान जीव जीवन बिगारेर लाने नराम्रा ज्ञान गुठी खेलाइ ल्याउने चाहिँ छ है महिला मान्छे हो।
अनि यो माइतीको भाँडाकुँडाबाट आएको यो वीर मसान वायु प्रेत कसरी जाला त? यो चेलीलाई त खानै भयो,
कालो वीर जादु हो नि यसले मै हुँ भनी धामी झाँक्रीलाई नि छल गराई ल्याएको छ।
धेरै छल्यो। हेर्दा जाँदाखेरि अब
ठाउँ ठाउँमा आएको छ, ठाउँै ठाउँमा गौडा चोक चोकमा त्यसको जिउ ज्यानबाट झर्दै बाटो कोरी बसिरहेकै छ। फर्की आउने बाटो यही हो, कहाँ जान्छस् भौतारेर खाइरै छाड्छु तँलाई भन्ने कबल गरिरहेकै छ है।
यो माइतीकै वायु हो, पिसाद हो, वीर हो। यो के गर्दाखेरि जाला त माताजीले भन्नु पर्यो। माताजी अलिक बाटो देखाइदिनु पर्यो, हामी साह्रै सङ्कटमा पर्यौ।
हेर है बाला धामी भनी कोरी ल्याउँदा कालै लत्तामा कालै हाँडी हेर एक माना मास त्यसमा बाचा गरी जबसम्म हाँडी भित्र राखेको मासको दाना उम्रिने छैन तबसम्म यसको जिउ ज्यानमा फर्की आउन पाउने छैन भन्ने साधो बाटो तेनी भित्र वनमा लगी दिए। हेर त
जान्छ।
जान्छ।
ल ल ल ल ल ल ल ल भइगयो, ल भइगयो, ल ल पछि सबै कुरा सोध्दै पछि पछि जाउँला, खोज्दै जाउँला। अब चेलीको उद्धार गर्ने पक्का छ नि? ल अब चेलीको जीव जीवनमा सबै बादशाहमा बसी आयो। अब दुःख पीर कष्ट अगुवा पछि के के छ भन्नु पर्यो।
तिम्रो अघि पछि के के छ, केलाई मान्नु पर्ने?
चेली भोलि दोबानमा पर्ला, दोधारमा पर्ला। चेलीलाई तिम्रो अगुवा पछाले दुःख पीर कष्ट दिएला भोलि के के छ ल?
छ। यसले वर्ष वर्षमा एउटा सुना पङ्खी भाले यसले दिनै
सिकारी हो कि झाँक्री हो कि कुनै भैरवी हो कि के छ त्यो भित्र? अगुवा पछुवा झाँक्रीलाई? ए ल ल ल त्यो दिनेछ चेलीले। ल सबै चेलीको जीव जीवनमा आजदेखि जीव जीवन जन धन बाल बच्चा चिताको आँटेको सोचेको ताकेको सबै कुरा घर गृहमा सबै कल्याण गर्दै रक्षा गर्दै चार किल्ला घेर्दै चार किल्ला छेक्दै शत्रुको नजर र दुष्टताको नजरहरूलाई हटाउँदै सबै चेलीको बाँचुन्जेलसम्म कुनै दुःख पीर कष्ट रोग व्याध छेद भेद कुनै पनि रोग व्याधले कुनै पनि हानमान ज्ञान गुण हानमानले चेलीको जीव जीवनमा नष्ट पार्ला है आजदेखि। ल आफ्नो दियो बत्ती बस्नु, बोलाउँदा आउनु, चलाउँदा आउनु, खेलाउँदा आउनु, निम्तो गर्दा आउनु, खुसी भएर आउनु र दुःख नदिइकन आउनु बाला चेलीको जीव जीवन है त।
यानि
ल बधाई छ माताजी, अब प्योर माता बन्नुभयो आजदेखि। ल
तपाईँलाई अघि भर चाहिँ कहाँ दियो देखाइरहेको क्या?
मलाई कस्तो ज्यानमा खेलिरहेको थियो कि नराम्रो, मलाई थाहा थियो कि उहाँ आउनु भएपछि मलाई झ्याप्प ज्यान समातिराखेको थियो, कम्मर ज्यान समातिराखेको थियो। तपाईँ
शङ्का त लागेको के मलाई त, म आएर असर परेको छ कि जस्तो भइरहेको
ऊ
तपाईँको चाहिँ क्या, तपाईँको त के भाँडाकुँडा आएको हो?
ए वाह, आएको त
ठ्याक्कै थाहा भयो नि बर।
अब हाम्रो यहाँ माता दिदीको चाहिँ अब केन्द्र यता भरतपुर चितवनमा छ, उताको साथीहरूले उहाँलाई कन्ट्याक्ट गरे भयो।
ए अहिले पत्ता लाग्यो, अहिले पत्ता लाग्यो। बुझेँ बुझेँ, ठिक ठिक ठिक। अहिले बुझिसकेँ मैले, अहिले बुझिसक्यो, अहिले बुझिसक्यो।
कस्तो खेल्न आएको थियो कि ज्यानमा सम्झाउन आएको थियो।
त्यो भाँडा फालिदिनु पर्यो है।
भाँडा ल्याउनु भएको थियो?
के छन् फाल्नु पर्यो त।
चाङसे क्या चाङला माइत नेन्छ क्या जासे खुइबा चाङला माइत ने खाबा ताङ्री मुला
ए ए
काँटा
बिबा क्या हो क्या हो त ताङ मान्छे
ल ल ल ल ठिक छ। ल बाई बाई सबैजनालाई। अघि बत्ती गएर अलिकति छुटेको भिडियोहरू तपाईँहरूलाई टिकटकमा हेर्न सक्नुहुनेछ।
मान्छे तपाईँको देउताले भन्छ कहीँ म दियो खाँदिनँ, एक नम्बरमै खान्छु मैले।
दिउँसै वाला भनेको के, दिउँसै भनेको के, एकमा तेरो दियो छ है भनेर।
होइन यहाँ सुन्नु न, मैले दिउँसो एकमा दिएको थिएँ दियो, अनि अघि आएर यहाँ फेरि बदल्यो मलाई, बदलेपछि दुईमा राखिदियो, दुईमा राखिदिए तपाईँलाई दुईमा राख्दा राख्दा सोधेको मलाई 5 6 7 भन्छ है।
अँ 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 त्यहाँ बाहिर मलाई भनिरहनु भएको कि फेरि दुईमा खाए दियो त भनेर नि भन्नुभएको, अनि फेरि होइन होइन अनि भन्नुभएको फेरि।
अनि फेरि तपाईँ बाहिर गइसकेपछि मैले बदलाइदियो, फेरि तपाईँको देउतालाई सोध्दै जाँदाखेरि एकमा खाने हो भन्यो। मलाई काहीँ चाहिँदैन, म सिधा एकमा खान्छु म, किनभने कुलभित्रको देवी भएको कारणले म भित्र छिर्न मिल्दैन, यहाँ जता भाइ चेटिनु मिल्दैन भने चाहिँ खुल्ला त रूपमा एकमा खाने भयो।
अँ
अनि यहाँ ल्याएर अब तपाईँलाई चलाउँदै जान्छु 5 र 7 देखाउँछ। हे बाबा भगवान्, के यो दशा आइलाग्यो आज
घरि हानेर यहाँ खा, घरि हानेर यहाँ राख।
मलाई पनि पक्रिरहेको थियो।
अनि उहाँ आइसक्यो कि मलाई ज्यान समातिरहेको त, के गरेर समातिराखेको थिएँ कि
अनि बाट पो फुत्त अर्कै ठ्याक्क आएपछि अनि बल्ल सन्चो भयो मलाई। दियो यता छ, अब कहाँ कहाँ देखाउँछ यसै
होइन, कस्तरी ज्यान पक्रिरहेको यता समाते यता हाने।
भगवान्। आजदेखि चाहिँ थाहा पाउनु भयो नि कति तपाईँ गनगन किचकिच गर्नु भएको थियो क्या, दियो बत्ती चिनेन, देउता के भयो, चिनाउनु पर्ने हो होइन।
अँ
सबैलाई यस्तो सबैको शरीरमा देवी देवता खेल्दै जाँदा हाम्रो यहाँ अब यो मन्दिरबाट चाहिँ धेरैजनालाई देवी देवता चिनाउँदै जाँदा दियो परीक्षण गर्दै जाँदाखेरि
अब 18 गते,
मलाई भेटाएको हो।
तपाईँभित्र नि भएको खुल्दुली हो। तर मलाई थाहा थियो पहिल्यैदेखि दियोबत्ती चिन्छ, देउताको दियोबत्ती
यहाँ
एउटा ल त एउटालाई नि त
चिनाउँछ भनेर मलाई थाहा थियो है, दियोबत्ती चिनाउँछ भनेर थाहा थियो।
अब पूर्णिमाको दिन यो 18 गते पनि हुन्छ है।
र तपाईँभित्र भएको
माता सरुमा त
नाटक भन्नेलाई चाहिँ उडाइहालौँ।
यो हरेक कुरा यस्तो हुन्छ कि हाम्रो आत्मा देउताले नडरा भन्छ तर आत्मा डराउँछ,
माताले हेरिरहनु भएको छ उहाँ
बाहिर गएपछि मुख धोछु एकमा है, दुईमा गइसक्यो नि भन्नुभयो।
जे चिज
अनि फेरि मलाई सातमा पनि दिनुभयो।
अब 18 गते पनि तपाईँहरू सबैजना आउनु होला यसै गरी लाइभ हेर्न।
अनि भित्र आएपछि त भङ्ग मलाई कम्मरमा हान्यो।
हाम्रो अर्को यहाँ माता दिदीलाई उतार्दै हुनुहुन्छ,
अब 5 भन 5 भन भन्छ मलाई त। यहाँ ढोकामा आउँदा चाहिँ कम्मरमा हानेर 5 भन कि 5 भन भन्छ, के हान्नु अनि मैले अनि जे भन्नु त्यही भन्नु।
उतार्ने कार्यक्रम छ है पूर्णिमाको दिन। सबै साथीहरूलाई चुले निम्तो।
बाहिर त मलाई दिइरहनु भएको कि एकमा छ है भन्नुभएको छ, दुईमा, अनि सातमा गयो सातमा अनि भन्नुभएको कि। अनि यस्तो गऱ्यो भने त मैले कहाँ चिन्नु सक्छ र भने एक वचनमा चाहिँ मुखले बोली। अनि ढोकाबाट भित्र चाहिँ कस्तरी कम्मरमा हान्छ, अररै बनाउँछ। अन्त अब सातमा भन कि सातमा भन भन्छ,
बजैले त छोपिरहेको थियो
मलाई भन्न भन्न रिङ्गाउँ फेरि फेरि
पाँचमा भन कि पाँच भन।
यस्तो डेन्जर।
ल बाई बाई एभ्रिवान, सबैजनालाई हाम्रो युट्युब र टिकटकको साथीहरूलाई।
मलाई चाहिँ यस्तो लाग्छ कि बजैको ज्यानमा चाहिँ त्यो
पुर्ने पञ्चमी।
पूर्णे पञ्चमीमा हुन्छ
खेलिरहेछ, त्यो चाहिँ अरूलाई चल्न जान्छ, अरू चाहिँ झाँक्री लाउनु जाँदाखेरि उता यता लाग्यो हो कि। यो चाहिँ मैले खेलिरहेको यही छर्लङ्गै देखेको भए
18 गते फेरि उतार्ने कार्यक्रम छ हाम्रो।
अनि लाग्नु अरूको जान्छ, उनीहरू झाँक्री देखाउनु जान्छ अरे।
यो 18 गते चाहिँ एकदम बवाल हुनेवाला छ।
अनि गएपछि त ठ्याट्टै यता लाग्यो
हाम्रो सरू म्यामलाई यहाँ अघि हुनुहुन्थ्यो, अहिले कता जानुभयो।
हेरिरहनु भएको हो।
त्यही त बजैको त अघि मैले समात्ने ठाउँ नै भेटेको छैन कि बेथाइ कहाँ हो छ छन चाहिँ
साँच्चीकै शरीरमा देवी देवता आएको मान्छेलाई यसरी हाम्रो
है।
त्योभित्र मसान प्रेत पनि छ, नाग पनि छ, कुल घर घरेटी भित्र अनेक चलेको छ, खेलेको छ।
चै केन्द्रबाट उतार्ने सिस्टम यस्तो छ। अब यसमा पास भयो भने साँच्चीकै उहाँको शरीरमा देवी देवता आएको हो भनेर बुझिन्छ। यदि अरू अरू चिनायो भने फेल। गुरुसँग एकल गुरु अलि व्यस्त व्यस्तै छ दिदी, अहिले फेरि उता आमाको हेर्नु छ।
यो यस्तो हो क्या देवी देवता धेरैले म भन्छु नि देवी देवता हाम्रो शरीरमा छ छैन र दियोबत्तीको परीक्षा चिनाउनु हो होइन भन्नुको मतलब चाहिँ अब कोही कसैले मैले देउता छ सत्य छ, देउता चाहिँ छ सत्य छ, दियोबत्ती केही चिनाउनु पर्दैन, अब उसले बोलिसक्यो सबै सत्य हो। यहाँ त धेरै महादेव र शिव भन्ने त कति गए गए यहाँ दियो बद्दर पक्रेर कति 40-50 वर्षसम्म महादेव भनेर भक्ति बनेर बस्नेहरू पनि चिरिबुढेको छ।
हो त, त्यही भएर नि हो कि मलाई दियो चिन्न ए मैले यहाँ दियो चिनेर छाडेँ।
अनि यहाँ चाहिँ भोलिको दिनमा चाहिँ अब दियोबत्ती यति चिनेन, देवी देवता चिनेन भने त भोलि मान्छे बौलिने, मर्ने, हाम फाल्ने, डोरी लाग्ने अनेक हुन्छ नि त।
ए मैले यहाँ दियो बत्ती चिनेर छाडेँ। गुरुले दियो बत्ती चिनाएर छाड्नुभयो क्या मलाई,
त्यो भएर हामी भन्दा पनि हामीलाई असर पर्छ भन्दा नि बिरामीकै जीव जीवनमा ठुलो नोक्सान क्षति बेहोर्नु पर्ने हुन्छ।
चिने।
एउटा प्रेत बोकेर चाहिँ बेसी त उफ्रिरहेको हुन्छ मान्छे। अनि लगभग हाम्रो यो सिन्धुली झाँक्री सेवा केन्द्रमा उतारेको मान्छे लगभग अब आगै बन्ने हो,
ए मैले त उनी देखेको, भित्र चाहिँ छिर्न सकेको छैन, यस्तो छेका मारी मारी हिँडेको चाहिँ देखेको हजुरको चेला।
लगभग आगो नै बन्छ यहाँ। लगभग हाम्रो यहाँ चाहिँ पुरै
सातो लाइभ चलाउन ल।
हाम्रो चाहिँ यहाँ उत्रेको मान्छे चाहिँ लगभग एक दुईजना आगो बनेर गइसकेको छ होइन, उहाँ पनि हो बनो, तपाईँ पनि बनिसक। अब यति भइसकेपछि अब हरेक कुरामै क्लियर। अब म एकछिनपछि आमाको यता हेर्छु।
आगो।